जय मसीह सबैजनालाई। आजको वचनको शीर्षक रहेको छ, हामी एक दिन फर्कनै पर्छ। बाइबल पद उपदेशक 12:7। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। प्रिय जवानहरू, आज म तपाईसँग एउटा यस्तो सत्यको बारेमा बोल्न चाहन्छु जसलाई हामी धेरैजसो मानिसहरूले जान्दा जान्दै पनि बेवास्ता गर्छौँ। यो सत्य हो, हामी यहाँ सधैँको लागि आएका होइनौँ। हामी जन्मियौँ, हुर्क्यौँ, धेरै सपनाहरू देख्यौँ र यस संसारमा धेरै सङ्घर्ष गऱ्यौँ, हाँस्यौँ, रोयौँ र धेरै सम्बन्धहरू बनायौँ। तर यी सबैको अन्त्य एक दिन हुनेछ, किनकि यो हाम्रो शरीर स्थायी होइन। यो माटोबाट बनेको हो र एक दिन फेरि माटोमै फर्किनेछ। तर प्रश्न यो हो, त्यसपछि के? उपदेशक 12:7 भन्दछ, आत्मा परमेश्वर कहाँ फर्कन्छ जसले त्यो दिनुभयो। यसको अर्थ हामी केवल शरीर होइनौँ, हामीभित्र एउटा आत्मा छ जुन अमूल्य छ, अनन्त छ र परमेश्वरको स्वामित्वमा छ। आजको जवान पुस्ता धेरै कुराको पछि दौडिरहेको छ। नामको, पैसाको, सम्बन्धको, सोसल मिडियाको प्रतिस्पर्धाको र अन्य धेरै कुराको। तर एउटा प्रश्न हामी आफैले आफैलाई सोधौँ, यदि आज राति नै हाम्रो आत्मा परमेश्वर कहाँ फर्क्यो भने के हामी साँच्चै तयार छौँ त? हामी भन्दछौँ, अहिले त म जवान छु, पछि परमेश्वरलाई खोज्छु, अहिले रमाइलो गरौँला र बुढेसकालतिर प्रार्थना गरौँला। तर एउटा कुरा, मृत्युले कहिले पनि उमेर सोध्दैन। चिहानमा केवल बुढाहरू मात्र छैनन्, त्यहाँ अधुरा सपना बोकेका धेरै जवानहरू पनि छन्। हामीले धेरै पटक अरूको मृत्यु देखेर भन्छौँ, बिचरा यति छिट्टै गयो। तर कहिले सोच्दैनौँ, एक दिन त्यो ठाउँमा म पनि हुन सक्छु। यसै कारण प्रिय जवानहरू, हाम्रो जीवन छोटो छ र अनिश्चित छ। समय छ भनेर हामी ढुक्क नबसौँ। आज हाम्रो चलिरहेको श्वास फेरि भोलि पनि चल्छ भन्ने ग्यारेन्टी छैन। आज हामी हाम्रो अनुहारलाई सुन्दर बनाउन घन्टौँ समय खर्च गर्छौँ, तर आत्मालाई पवित्र बनाउन केही मिनेट पनि खर्च गर्दैनौँ। हाम्रो फोनको ब्याट्री सकिन लाग्दा तुरुन्तै हामी चार्जर खोज्न थाल्छौँ, तर हाम्रो आत्मा खाली हुँदै जाँदा पनि हामी परमेश्वरलाई खोज्दैनौँ। हामी अरूले के भन्छन् भनेर डराउँछौँ, तर परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरा सोच्दैनौँ। यसैले याद राखौँ, यो संसारले हामीलाई ताली दिन सक्छ, तर अन्तिम दिनमा ताली होइन, हामी सबैको न्याय हुनेछ। त्यो दिन हाम्रो पैसा बोल्ने छैन, हाम्रो सुन्दरता काम लाग्ने छैन। हामीले सामाजिक सञ्जालमा प्राप्त गरेका लाइक, कमेन्ट, फलोवर्स यो केही पनि हाम्रो साथमा जाने छैन। साथ जानेछ त केवल हाम्रो विश्वास, हाम्रो जीवन र परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध। यसैले आज हामी सबै जवानहरूको लागि एकदमै चुनौती छ। यदि आज हामी साँच्चै बलियो छौँ भने पापलाई होइन भन्न सक्ने हामीले बल देखाउनुपर्छ। यदि हामी साँच्चै समझदार छौँ भने क्षणिक आनन्द होइन, अनन्त जीवन रोज्नुपर्छ। यदि साँच्चै हामी सुन्दर छौँ भने हाम्रो आत्मालाई पवित्र बनाउनुपर्छ। र यदि आज हामी साँच्चै सफल हुन चाहन्छौँ भने पहिले परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्नुपर्छ, किनकि अन्त्यमा शरीर माटोमा जानेछ, तर आत्मा परमेश्वरको सामु उभिनेछ। त्यो दिन परमेश्वरले सोध्नुहुनेछ, मैले दिएको जीवन तिमीले कसरी बितायौ? त्यो दिन बहाना चल्ने छैन। त्यो दिन पछुतो गर्नको निम्ति पनि धेरै ढिलो हुनेछ। त्यसैले आज नै निर्णय गरौँ, येशूलाई केवल नाममा होइन, तर हाम्रो वास्तविक जीवनमा स्वीकार गरौँ। मण्डलीमा केवल नामको उपस्थिति होइन, तर हामी आत्मामा जीवित बनौँ। क्रुसलाई केवल चिन्ह होइन, तर हाम्रो जीवनको मार्गदर्शन बनाऊँ, किनकि एक दिन हामी सबै फर्कनै पर्छ। प्रश्न केवल यति हो, जब फर्कने दिन आउँछ, के हामी तयार हुनेछौँ? के हामी साँच्चै त्यो दिनको लागि तयार छौँ त? यसै कारण फेरि पनि हाम्रो जीवनहरूलाई परमेश्वरको उपस्थितिमा ल्याउँ, हाम्रो जीवनहरूलाई उहाँको सामु अर्पण गरौँ र फेरि पनि हामी उहाँकै नजिकमा रहेर उहाँको साथ साथ भएर हिँडौँ। जब हामी फर्कने दिन आउँछ, त्यो दिनको लागि हामी अहिलेदेखि तयार हौँ। आमेन।